अहिलेदेखिबाट 2 वर्षभन्दा अवधि यहाँ बसिसक्नु भइसक्यो।
यी पन्जा खसेले खसेर
ओइ काम गर्ने केटाहरू टक्कै आउँदैछ, जोस जाँगर चाहिँ छ।
गाउँमा
भाइले ट्याक्क भात भुट्न लगाइरहेछ। यी हाम्रा आन्टी दिदीहरू हामी सँगसँगै काम गर्ने, उहाँहरू मल बोकेर पनि घाँस बोकेर पनि घरतिर लाग्दै हुनुहुन्छ। यी
मेसिनको प्रब्लम।
ए प्रब्लम हो। ठिकै छ। अनि हामी यार त्यही त
भएन नि त अनि पैसा हेर्न हो कि हामी कतिको हो।
के मुखैभरि बुजो हालेर औँला मात्रै ठडा त दामी छ कि छैन? ल ल ए यत्रो ठुलो हान्डीलाई डेक्ची नै भ्याइदियो यसले झन्।
के हो यार मालतिर
Hello, good morning. र आज मेरो भ्लगमा चाहिँ एउटा यस्तो ठाउँ, जुन ठाउँ कि एउटा कफी उत्पादन हुने ठाउँ, त्यहाँ हामी भाइहरूलाई बोकेर चाहिँ यहाँ केही समय अवधिको लागि काम गर्न आएका छौँ। र आज हाम्रो हिजो हामी घरबाट आएको थियौँ भने आजबाट हाम्रो फर्स्ट डे जुन काम गर्नको लागि बिहान हामी प्रिपेयर हुँदैछौँ। र अहिले चाहिँ जानुभन्दा अगाडि हिजो रहेको भातलाई चाहिँ भुटेर ट्याक्क खाएर जान लागेको। र मेरो भाइले ट्याक्क भात भुट्न लगाइरहेछ। र अहिले हामी बस्ने घर चाहिँ यही हो है, ट्याक्कै पहिलाको पुलिस चौकी हो रे। के हो है, खसी नै काट्न लगाएको त, धारो उदा त।
सामान त उदाउनु पर्छ नि त दाइ।
ए टक्कै यसरी बिहान बिहान रुचे नि बाबु, ल रुच्नु पऱ्यो नि अब के गर्ने,
रुच्छ दाइ, रुच्छ, के गर्नु? दामी भएको दामी।
दामी भए अब यहाँभन्दा पनि दामी दामी हुँदै जान्छ। अब कस्तो हुन्छ हेरौँ न। ठिक छ नि होइन?
एकदम।
के मुखैभरि बुजो हालेर औँला मात्रै ठडा त दामी छ कि छैन? ल यो हाम्रो चाहिँ ट्याक्क भुट्या भात खाएर अब चाहिँ काममा लाग्ने हो। अझै नपुगेर ल अलिकति यहाँ झिक्न त। ए यत्रो ठुलो हान्डीलाई डेक्ची नै भ्याइदियो यसले झन्।
के हो यार मालतिर
हाम्रो एकदम लिडर गरेर हिँडेको हाम्रो कान्छा भाइ। ल यसरी टक्क अब बिहान बिहान काममा हिँड्न जाँदैछौँ।
नगर्ने।
र हामीभन्दा अगाडि ट्याक्क दाइ यहाँ एकदम गाइड गरेर पहिलेदेखिबाट 2 वर्षभन्दा अवधि यहाँ बसिसक्नु भइसक्यो।
यी पन्जा खसेले खसेर
ओइ यस्तै यस्तै गरिराख, यस्तो छ यी ट्याक्क अब घाँस काटेर अब हामी काम गर्ने गन्तव्यसम्म जाँदैछौँ। अब बाटो पहाडको यस्तै हो, ऊ त माथि डाँडामा हो काम गर्ने चाहिँ। टक्क अब हामी यो मेन बाटोमा निस्किँदैछौँ। काम गर्ने केटाहरू टक्कै आउँदैछ, जोस जाँगर चाहिँ छ यसरी।
कुसुनडे।
र ऊ पारीको भेग
ए यो सेकेन्ड पानी पर्छ यो।
चाहिँ नेपाल मगर सङ्घको दोस्रो ठुलो ठाउँ भन्ने बुझिन्छ र कुसुनडे भन्ने ठाउँ। र अझ हामी यो डाँडातिर लाग्दैछौँ र देख्नु
कस्तो दामी देख्यो है ठाउँ।
हामी यही डाँडाको फेदीमा बसेको थियौँ। केटाहरू तलबाट आउँदैछ। अब अहिले हामीले रोप्ने बिरुवा भनेको चाहिँ यो जुन कफीको बोट, यसरी हामीले यो कान्ला भराउनु पर्छ।
केटा साबिल तान साबिल।
र यी यसरी बिरुवा रोपिरहेको छ भाइहरूले। भर्खरै मैले पनि माटो मलहरू मिक्स गरेर यसरी टक्क काम गर्नु पर्दो रहेछ। त्यहाँको मलहरू नछोड है भाइहरू, त्यहाँ मल छोड्नु भएन।
उही ठ्याक्कै यत्रो ल्याएको त।
यसरी अलरेडी खाल्टो बनाएर राखिदिएको थियो। हाम्रो काम जस्ट मल र माटो मिक्स गर्ने रोप्ने काम हो हाम्रो चाहिँ। थकित परेर बसेछ भाइ, यत्रो खनेर यसरी मल अपलोड गर्नुपर्छ। खाल्टो हेर्नु कत्रो हो, यत्रो खाल्टो, अनि कहाँबाट हुन्छ यसरी, होइन भाइ? के छ?
त्यो पनि गिलो गिलो माटो छ, त्यही पनि अप्ठ्यारै गिलो माटो
तनाव छ दाइ, तनाव।
एउटा मात्रै मल मिसाएर नहुने फेरि है, कुखुरा मल के के मल, साला बिहान 7 बजेबाट गर्दा पनि साला हम्मे हम्मे हुन्छ यसरी त। अब हेर्नु यस्तो तल फाँड छ,
चौर हेर्नु नि दाइ, चौर हेर्नु।
ल हेर्नु चौरो, यही हो, यही हो अलिकति ठुलो चौर भनेको, नत्र भने यत्रो यत्रो चौर हुन्छ। ल ल, ए बाटो हेर्नुहोस्, त्यो पहाडको कान्ला राति तर्सन दिने ठाउँ हो रे यो, बच्चर हुन्छ रे भन्छन् यहाँका एक दुईवटा घरको मान्छेले। अब हामीलाई नहिँड्नुहोस् भनेर होला सायद। चिलाउनेको रुख यत्रो ठुलो त मैले त सालको रुख बनाइरहेको थिएँ यसलाई।
सालको पत्ता सुकेर भेट्टायो।
ए तेरिको काम गरेर आएको कतिको थकित भए केटाहरू, डेन्जर भए। अनि हामी यार काम गर्न त आयो यसरी बिहान 7 बजेबाट बेलुका 7 बजीसम्म गर्छ यार, पैसै पर्दै पर्दैन, काम गर्ने कि नगर्ने केटा हो?
दाइ त्यस्तो पारामा त भएन नि त। अनि
त्यही त।
पैसा हेर्न हो कि हामी कति खेल्न हो?
गति खेल्नु
यहाँ त
पैसाको बोरा
पैसाको पोका देखाइदियो त, यो के हो अरे पैसाको पोका होइन यो? ल हेर्नु हाम्रो पैसाको पोका आज जम्मा 275।
पैसै पैसा छ।
अब यस्तो पाराले के काम गर्ने, खाल्टो खनेर मेसिनले भ्याएन, अब हामीले मेसिनभन्दा अगाडि रोपेर भ्यायो यार। ल
अझै पनि 100-150 वटा बोरा के अरे बिरुवा रोपिन्थ्यो नि त दाइ। बेकार यो टाइममा आएर।
यस्तो टाइममा आउनु पर्यो अगाडि नै, आज चाहिँ 1.5 घन्टा अगाडि आयो हामी। यी हाम्रा आन्टी दिदीहरू हामी सँगसँगै काम गर्ने, उहाँहरू मल बोकेर पनि घाँस बोकेर पनि घरतिर लाग्दै हुनुहुन्छ। यी हाम्रो दिदी यहाँ आइज नि त, अनि त्यहीँ बसिरहने हो र, त्यो मैले अस्ति खिचिसकेँ। र यसरी काम गरेर घरतिर फर्किँदै भन्दा पनि रुमतिर।
पुरै पूर्व माओवादी जस्तो हेर्नु, यो डेन्जर खाले गन बोकेर आएको। यो चाहिँ तर गन चाहिँ होइन, यो माटो खन्ने मेसिन हो। यो दाइले हामीले रोपेर भ्याइसक्यो, खनेर भ्याएन। किन दाइ?
मेसिनको प्रब्लम।
ए प्रब्लम हो। ए
र हामीले दुई दिनको कामको नतिजापछि हामीलाई घाटा लाग्ने भएको कारणले गर्दा समग्र हामी पाँच दाजुभाइ मिलेर सल्लाह गऱ्यौँ र अब चाहिँ घर जान पर्छ कि जस्तो हामीलाई अनुभव भयो र हामी घरतिर लाग्नको लागि तयारी गरेर अप्परझट्ली हामी सामान्य हिसाब गरेर घरतिर लाग्नलाई एउटा गाउँमा चल्ने बोलेरो समातेर हामी गाउँतिर लाग्यौँ। र अब हामीले आएकोदेखिबाट अब जान लागेको समय अवधिसम्मको मेरो भिडियो एकमुष्ट
हेर्नुहोस् बाख्राहरू
जोडेर देखाउने छु भन्ने तरिकाले मैले भिडियो बनाइरहेको थिएँ।
यसरी प्वालमा हालेर बस्नु पऱ्यो यार, खुट्टा मुजी लड्दैन। टाढै टाढै घुम्दै डाँडाको संसार।
र यसरी हामीले विभिन्न डाँडाकाँडाहरू पार गर्दै यसरी हामी घरतिर प्रस्थान गर्न लागेका छौँ। र यी कैयौँ डाँडाहरूमध्ये जुन देखिएको डाँडामा चाहिँ नेपालको दोस्रो मगर बस्तीको बढी जमात भएको छ भन्ने अनुमान गरिएको थियो त्यहाँका स्थानीय बासिन्दासँग सोधपुछ गर्दा। र यसरी हामी
यसरी हामी बिच जङ्गलमा आइसकेका छौँ। जङ्गल के भन्ने, यस्तो डाँडा काँडा देख्दै आँगै सिरिङ सिरिङ हुने ठाउँ छ यो।
यो रहेछ है।
हँ?
के तनाउरी लाग्यो?
कहाँ यिनीहरू पनि पर्छ तनाउने हो।
त्यही त नि, कस्तो ठुलो रहेछ क्या तनाउरी लाग्ने।
हामी केही समयको अवधिमा अब हामी भिमाद बजारसम्म पुग्न लागिसकेका छौँ। र यो नदीको नाम त थाहा भएन, यो सानो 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 नदीबाटै ठुलो नदी बन्ने हो। अब यही पुल क्रस गरेर माथिको लोकेसन हेरी यो ठाउँमा अलिकति सेवा सुविधा हुने कारणले गर्दा माथि लेकमा भन्दा तल बेसीमा चाहिँ धेरै मान्छेहरू आएर बसेका छन्। किनभने उताको तुलनामा यता अलि बजार, शिक्षा, स्वास्थ्य आदिको हिसाबले गर्दा यो तल्लो भेग तराई फाँट जस्तो अलिकति भ्यालीमा चाहिँ बजार एरियामा मान्छेको जनघनत्व अलिक बढेको छ यतातिर। र उहाँको अपडेट लिँदाखेरि त्यहाँ चाहिँ बुढाबुढी मात्र बसेको देख्यो र अरू युवाहरू यताउता अरू विदेश जाने लगायत सबै अलिकति सेवा सुविधा पाउने हिसाबले गर्दा बजारमा आएर बस्ने रहेछन्। है यो प्लटिङ बनाएको जस्तो छ। कहाँ यहीँसम्म मात्रै हो र? फेरि अब हामीले भिमाद बजारबाट चाहिँ अर्को ठ्याक्कै नारायणघाट जाने गाडी पाएको भएर हामीले डाइरेक्ट एउटा नारायणघाट जाने बस पक्रेको छौँ।
र भिमादबाट नारायणघाट जाने गाडी चढिसकेपछि हामीले बिचमा भिमादबाट पोखरा साइडमा देखिने एउटा माछापुच्छ्रे हिमालको दृश्य देखेको भएर केही भिडियोको क्लिप लिएका थियौँ। र त्यसका सँगसँगै दुलेगौँडाबाट आएका यो नदी, यसरी हामी कैयौँ नदी र डाँडा काँडा पार गर्दै हामी खैरेनी टार हुँदै हामी मुग्लिन नारायणघाटतर्फ लागेका थियौँ। र काम जति जे जस्तो भए पनि केही यादगार तस्बिरहरू यस क्यामेरामा कैद गरी आज हजुरहरू सामु मैले केही पेस गरेका छु। र यो आउँदो क्रममा भाइ गाडीमा निदाएको पनि थियो। र यो नदी चाहिँ हाम्रो मसरङ्गी नदी र कालीगण्डकी आदि नदी मिसिएर मुग्लिनतर्फ आएको यो ठुलो नदी जुन नारायणी भएर बगेको र अहिले मुग्लिनको अर्को नयाँ पुल पनि पूर्ण रूपमा सञ्चालन भइसकेको रहेछ। यसरी हामी भिडियो बन्ने क्रममा मुग्लिनतर्फको नारायणी नदीमा आएका थियौँ र यो अगाडिको दृश्य जुन मुग्लिन बजार हो। र यसरी मैले भिडियो बनाएका थिएँ र जो कोहीले पनि मन परेमा यो भिडियो राम्रो लाग्छ भने प्लिज केही सुझाव र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र अहिले मुग्लिन आएका छौँ र यतिमै मैले भिडियो पनि स्थगित गरिसकेँ। र।